दर्शकवृन्द सबैलाई नमस्कार। हामी बसेको यो बाडिया भन्ने ठाउँ हो र आजको हाम्रो गन्तव्य भनेको भिक्टोरिया राज्यमा पर्ने यो फल्स क्रिकसम्मको हो, जहाँको दूरी 627 किलोमिटर छ। तर आज हामी यो लेक ह्युम भन्ने ठाउँमा पुगेर बास बस्छौँ, जुन चाहिँ बाडियाबाट 513.6 किलोमिटरको दूरीमा पर्दछ। बिहानको 8:15 बजे हामीले बाडियाबाट प्रस्थान गऱ्यौँ। 446 किलोमिटर दूरी पार गर्दै हामी 4 घन्टा 15 मिनटमा यो होलब्रुक भन्ने ठाउँमा आइपुग्यौँ र केही बेर हामी यहाँ डुल्छौँ, घुम्छौँ, कस्तो छ यो ठाउँ हेर्छौँ।
यहाँ केही बेर डुलेर चिया नास्ता खाएर हामी आजको गन्तव्यतर्फ फेरि अगाडि बढ्दैछौँ। आज हाम्रो पहिलो दिनको यात्रा। हामी बास बस्नको लागि दिउँसो 3:15 बजे यो लेक ह्युम भन्ने ठाउँमा आइपुग्यौँ। बास बस्ने घर यही हो। अब यहाँ गाडी पार्किङ गर्छौँ। वरिपरिको दृश्य यस्तै छ, रमाइलो छ, शान्त ठाउँमा बास बसिँदैछ आज। आज यहाँ बस्ने हो र भोलि आएर पनि यहीँ बस्ने हो बेलुका। अनि पर्सि हामी यहाँबाट घरतिर जान्छौँ। भोलि बिहान उठेर हिउँ खेल्न जाने कार्यक्रम छ फल्स क्रिक भन्ने ठाउँमा। खाना पकाउने काम पनि हुँदैछ यता। सबै सुविधा सम्पन्न घर छ। अब खाना पकाएर खाने र आराम गर्ने। भोलि बिहान चाँडै उठेर चिया नास्ता गरेर हामी आफ्नो गन्तव्यतर्फ जानेछौँ। अब आराम गर्छौँ। हवस् त, नमस्कार, शुभरात्रि। शुभ प्रभात। आज हाम्रो यात्राको दोस्रो दिन। हामी बिहानै उठेर चिया नास्ता गरेर अब जाने तयारीमा गर्दैछौँ। आज चाहिँ यो हामी बसेको लेक ह्युम भन्ने ठाउँबाट हाम्रो अन्तिम गन्तव्य फल्स क्रिकसम्म जाने कार्यक्रम हो। दूरी चाहिँ 127.6 किलोमिटर। बिहान 7:45 बजे हामीले प्रस्थान गऱ्यौँ।
Turn right onto Ray Welsh Drive, then turn right onto Murray Street.
अब हामी हिउँ परेको ठाउँमा जाँदैछौँ। निकै चिसो हुन्छ। लुगा पनि हामीले बाक्लो बाक्लो लगाएका छौँ।
अर्कोचोटि आउँदाखेरि भनेका छन् जान्छु। एकैचोटि माई मन्दिरमा पकौडेमा जान्छु। मम्मी, ए आमा, चाँडो मलाई कसले।
लिफ्टको टिकट काट्नुपर्ने हुन्छ। फेरि लिफ्टको टिकट भरे लास्टमा भेटिएन भने 550 रुपियाँ चुलो। होइन, त्यहाँ के त्यो गर्नेमा।
ल, म दिवाना भएँ। ज्वाइँ
हजुरको लेफ्ट साइडमा
त्यहाँ थियो त रेस्टुरेन्ट, त्यहाँ अहिले पसेको
कहाँ? त्यो क्याफे हो ढेरी, क्याफेमा चाहिँ अब यी मान्छे एक्टिभ गर्ने होला नि, गर्ने खेल्ने अब यिनीहरूको
I love you.
अनि यो देखिन पहिरो गरेर।
हिउँ।
हिउँ परेको डाँडो देखिन थाल्यो।
यहाँ पनि छ त, यहाँ छ कहाँनिर त्यो?
फाइनल्ली हामी बिहान 10 बजे यो फल्स क्रिक भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ गाडी पार्क गरेर राखियो। अब हामी हिउँ परेको ठाउँतिर जान्छौँ माथि। यो देखिँदै गरेको केबल कार चढेर माथिपट्टि जानुपर्ने हुन्छ। हामी चढ्ने तयारी गर्दैछौँ। अब यसरी आउँछ, थचक्कै बस्यो, मासतिर गयो। हामी 6 जनामा दुई दुईजना गरेर चढ्दैछौँ। अब अन्तिममा हामी दुईजनाको पालो आउँदैछ।
अगाडि। अब अर्कोपल्ट आउँदा चाहिँ ड्याडी अगाडि, हामी अगाडि।
काइरा
सानी।
अब यहाँ ओर्लिने हो। यहाँ ओर्लिएर हामी मासतिर जाँदैछौँ पैदल। काइरा अघि तलबाट एउटा डाँडामाथि आइयो। अब यहाँबाट पनि फेरि अर्को डाँडामाथि जान यहाँ अर्को केबल कार स्टेसन रहेछ। हिउँमा खेलिने यो खेललाई स्किइङ भनिँदो रहेछ। अब हामी त यो खेल खेलिँदैन पनि, जानिँदैन पनि, सकिँदैन पनि। खेल्नेहरूले चाहिँ रमाइलो गरी खेल्ने रहेछन्।
यो चाहिँ हिउँमा कुदाउने स्कुटर जस्तो, पछाडिको चक्का चेन भएको, यसरी कुदाउनु पर्ने रहेछ यो गाडी। यहाँ खुब रमाइलो हुने रहेछ। यसलाई चाहिँ स्नो मोबाइल भन्दो रहेछ। आजको रमाइलो कार्यक्रम घुमफिर सकेर हामी अब फर्किँदैछौँ। अब गएर हिजो बसेकै ठाउँमा बास बस्छौँ।
सनी।
भित्रको यस्तो भएपछि काटिहाल्यो।
अब कोठामा गएर भान्सा गरेर आराम गर्ने हो र भोलि बिहान उठेर खाना पकाएर खाएर अनि हामी गन्तव्यतर्फ लाग्छौँ। आजको दोस्रो दिनको कार्यक्रम यतिमै समाप्त हुँदैछ। हवस् त, शुभरात्रि। यात्राको तेस्रो दिनको शुभ बिहानी। हामीले खाना छिटो छिटो पकाएर खाएर करिब 9 बजेतिर निस्क्यौँ।
अब ब्रेकफास्ट खुलेछ खैरे रेडी खानालाई भुँडी भरेर रेडी। फोटो खिच्ने भने उता गएर फोटो खिच्यो भने रहेछ, तर गाडी यता माथि राखेर आउनुपर्छ।
यहाँ नजिकै एउटा ठुलो तलाउ देखिँदैछ, हामी यहाँ एकछिन रोकिँदैछौँ। तलाउको अलि परतिरपट्टि एउटा बाँध पनि रहेछ, ड्याम, सायद खानेपानीको होला, त्यतापट्टि जाँदैछौँ अहिले।
तलाउ किनारमा केही बेरको घुमघामपछि अब हामी लाग्यौँ घरतर्फ। हामी जाँदा जाँदै अल्बरी भन्ने एउटा सिटी हुँदै जानेछौँ। अस्ति आउँदाखेरि त्यसलाई बाइपास गरेर आएको थियौँ। त्यो अल्बरी सिटी पनि हेर्दै जान्छौँ आज। यही हो अल्बरी सिटी भनेको, सानो सानो सिटी छ, राम्रो ठाउँ छ। हाम्रो 3 दिनको यात्राको कार्यक्रम यहीँ समाप्त हुँदैछ। अब हामी घरतर्फ फर्किँदैछौँ। यात्रा अति नै रमाइलो र यादगार रह्यो। यो भिडियो हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हवस् त, धन्यवाद, नमस्कार।